नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तुता विनोद भुजेल तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आज मेरो साथमा हुनुहुन्छ औतारे लामा गुरु हुनुहुन्छ, बज्रयाना गुरु। र उहाँलाई म विशेष गरी यो लोसारको विषयवस्तुहरू चाहिँ उहाँलाई के कसरी यो लोसार मनाइन्छ र जातित्व अनुसारले फरक फरक समयमा फरक फरक मितिमा लोसार मान्दै आएको हुँदा र यो बुद्धिस्ट धर्मावलम्बीहरूले चाहिँ अब एकैचोटि नै मान्नुपर्ने हो कि अथवा यो फरक फरक आफ्नो आफ्नो जात अनुसारले मान्ने हो कि के छ भनेर विशेषता यसको उहाँकै मुखबाट तपाईँहरूको माझमा राख्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ गुरु।
हस्, धन्यवाद।
गुरु, यो जुन यो लोसारको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न हामीलाई। यो लोसार जस्तै तामाङहरूले मनाउने लोसार छुट्टै छ, शेर्पाले मनाउने लोसार छुट्टै छ, त्यसै गरी गुरुङहरूले मनाउने लोसार छुट्टै छ। खास यो कसरी यसरी छुट्टा छुट्टै लोसार मान्नुको मुख्य कारण के हो गुरु?
यो सन्दर्भमा म के भन्छु भने यो घ्याल्पे लोसार भनेको चाहिँ घ्याल्पोको अर्थ राजाले मान्ने लोसार भए। अब तामाङहरूले मान्ने भनेको कुरा चाहिँ सोनम लोसार भन्ने भयो। सोनमको अर्थ के हुन्छ भने पुण्य, सोनम भनेको चाहिँ पुण्य भयो, लो भनेपछि वर्ष भयो, वर्ग, अनि सर भन्ने छर भनेको चाहिँ तामाङ भाषामा चाहिँ छरलाई चाहिँ नयाँ भनिन्छ। यसरी मनाउने हो। तर एउटा कुरा के भन्दा भने पहिला चाहिँ अब यो सोनम लोसारको सिलसिलामा तपाईँले मलाई प्रश्न गर्नुभयो, म यहाँ पुरा जानकारी गरौँ। यो पहिला विगतको दिनहरूमा चाहिँ कस्तो खालको थियो भने हामी टाढा टाढा छरिएर बसेका व्यक्तिहरूले सबैले तिमीहरूले आफ्नो लोसारहरू मनाउँदै आऊ, अन्तिममा चाहिँ हाम्रो घ्याल्पे लोसार मनाउने भनेर चाहिँ त्यस्तो किसिमले कुराहरू चाहिँ पहिला चाहिँ टिबेटका राजाहरूले त्यो आह्वान गरेको अनुसारले त्यसरी मनाउँदै आइरहेको हो। र दुईमा गएपछि एउटा सोनम लोसारको मनाउने भनेको चाहिँ एउटा चाहिँ मैले चाहिँ कता कता केही नमिलेको जस्तो अनुभव चाहिँ मलाई अनुभव लागिरहेछ। किन भन्दाखेरि भने सोनम लोसारको अब सम्वत अहिले 2860 भनेर भनेको छ। अनि 2860 भनेर कसरी हुनु गयो त है, त्यो सिलसिलामा चाहिँ अब म केही भन्न चाहेको छु। अब हुन त तपाईँले सोधिरहनु भएको छ, त्यो सोधेको मात्रै प्रश्न मैले दिनुपर्ने भएको हुनाले अरू सोध्दै जानुहोस् अनि बाँकी अनि पछि कुरा गरौँला।
जस्तै यो लोसारको विषयमा जुन यहाँले राजाको कुरा निकाल्नुभयो, यो विशेष गरी बुद्धिस्टहरूले तपाईँको बुद्ध धर्मलाई मानेर चाहिँ बुद्ध धर्मको विषयमा चाहिँ लोसार मनाइएको हो कि विशेष गरी यो राजालाई चाहिँ मानेर यो लोसार मनाइएको के छ?
यस्तो हुन्छ कि लोसार भनेको वर्ष नयाँको एउटा सिलसिलामा चाहिँ अब मनाउने भनेको कुराहरू चाहिँ राजाहरूले चाहिँ के छ भन्दाखेरि भने अन्तिम जुन हाम्रो चन्द्र पात्रोबाट त्यो तिथि हुन्छ, त्यो चाहिँ फेब्रुअरी नै हुन्छ, त्यसमा पर्न जान्छ, कहिले दिन तारिकहरू के फरकहरू पर्न जान्छ। तर एउटा कुरा के भन्दाखेरि भने यो त्यो बेलामा चाहिँ घ्याल्पे लोसार हुन्छ, घ्याल्पे लोसारबाट मात्रै हाम्रो चाहिँ यो चाहिँ वर्गहरू यो वर्षहरू चाहिँ सुरुवात हुन्छ। जस्तो सोनम लोसारले मनाउने बेला सुरुवात भए भन्ने हुन्छ नि, त्यो हुँदैन, त्यस्तो हुँदैन, त्यो घ्याल्पे लोसारबाट मात्रै सुरु हुन्छ।
ए भनिसकेपछि यो लोसार चाहिँ यो फरक फरक तरिकाले फरक फरक ढङ्गले जुन मनाउँदै आउँदाखेरिमा तपाईँहरूको यो खास अब हाम्रो चाहिँ विचारले के भन्छ भने जस्तै बुद्धिस्ट धर्मावलम्बीहरूले चाहिँ एउटै लोसार मनाउँदा पनि हुन्थ्यो, किन यो फरक फरक तरिकाले मनाइएको भन्ने जस्तो एउटा बुझाइ जुन बाहिर हेर्नमा आउँछ भने। अनि यो जुन राजाको यहाँले कुरा गर्नुभयो, विशेष गरी यो राजाले नै यो सम्पूर्ण लोसारहरू चाहिँ यो फरक फरक जातित्व अनुसारले जस्तै तामाङले, गुरुङले अथवा शेर्पाले चाहिँ जति जाति छ त्यही त्यही तरिकाले चाहिँ लोसारहरू मनाउनु भनेर भनेको हो।
हजुर, अब यस्तो छ कि लोसार मनाउने भनेको हाम्रो 3 दिन हुन्छ कि हजुर। 3 दिन हुँदाखेरि चाहिँ के हुन्छ भन्यो भने त्यही दिन सबैले लोसार मनाउने हो भने राजभोजमा त त्यो कोही पनि उपस्थित भएन। तिमीहरूले आफ्नो जनजातिहरूले आफ्नो लोसार मनाउँदै आऊ, अनि सिधिसकेपछि अन्तिममा चाहिँ हामीहरू चाहिँ राजा र भोजबाट चाहिँ लोसार हामी मनाउने भनेर यो आह्वान हो कि यो एउटा चाहिँ कुटनीति भनौँ, रणनीति भनौँ है, त्यो किसिमले गरेको हो।
ए
त्यो भएको हुनाले गर्दाखेरिमा चाहिँ यो चाहिँ अन्तिम सबैले जनजातिहरूले चाहिँ मन मनाउँदै मनाउँदै गएपछि लास्टमा अन्तिममा गएपछि चाहिँ अनि घ्याल्पे लोसार भनेर मनाउने हो। तर खास गरेर हो भने घ्याल्पे लोसारमै हुनुपर्ने हो। सबै प्रत्येकले, चाहे शेर्पाले होस्, चाहे गुरुङले तामाङ लोसार होस्, गुरुङले होस् है, चाहे तामाङले होस्, तर किनभने यिनीहरूले जति पनि लोसार मनाए तापनि त्यो दिनबाट चाहिँ त्यो मनाएकोबाट चाहिँ लो त फेर्दैन, वर्ग त फेर्दैन, वर्ष त फेर्दैन। फेर्ने भनेको घ्याल्पे लोसारबाट मात्रै फेर्ने हो। त्यो भएको हुनाले गर्दाखेरिमा यहाँको मिडिया मार्फतले म के भन्न चाहन्छु भने त्यस्तो नगरिदिनुहोस्। अब पहिला विगतको दिनमा पहिला टिबेटमा राजाले शासन चलाएको थियो, त्यो एउटा आह्वान थिए होइन, त्यो अनुसार सबैले आफ्नो जनजातिहरूले मनाउँदै आएको छ। अब त्यस्तो होइन, हामी बुद्धिज्म भइसकेको नाताले हामी चाहिँ एउटा के भन्छु भन्यो भने एकैपटक मनाउनुहोस्। किनभने जुन बेलामा हाम्रो चाहिँ पात्रो आउँछ है, हाम्रो सम्बन्ध फेर्छ, त्यो बेलामै तपाईँहरूले सबैजनाले मनाउनुको लागि म यसो यहाँहरूको माध्यमबाट म अनुरोध गर्न चाहन्छु।
अनि जस्तै गुरु यो लोहो भनेर 12 लोहो भनिएको छ, यो लोहोको विषयमा पनि बताइदिनुहोस् न, यो के हो खास?
यो कुरा चाहिँ कता कता हाम्रो बुद्धिज्महरूले पनि बुद्धिस्टहरूले पनि यो कुरालाई एकदम व्याख्या पनि गरेको छैन र यसलाई म पस्टाउनु पनि चाहेको छैन जस्तो लाग्यो मलाई। किनभने यहाँ कस्तो छ भने झिवा भनेको मुसा पर्छ। अब मुसा भनेको चाहिँ के, मलाई त हाँसो लाग्छ कि मुसा भन्दाखेरि के त्यो कपडा टोक्ने मुसा, काट्ने मुसालाई भनेको त त्यो होइन। न्याउरी मुसालाई चाहिँ मुसा वर्ग भनेर राखेको। अब लाङ भनेपछि गाई वर्ष भयो, ताक भनेको बाघ वर्ष भयो, हे भनेको बिरालो भनिदिन्छ। बिरालो वर्षमा होइन, यो खराय वर्ष भन्नुपर्छ हामीले। अब कुकुर वर्ष भनेर आयो त्यहाँ। अब कुकुर भन्दाखेरि के हो भनेपछि कुकुर होइन खास गरेर त्यो स्याल वर्ग हो। यसै गरेर 12मा झिवा लाङ तक हे डुक डुल ता लुक टे ज्या खी फाक भनेर भन्ने छ। अब सुँगुर वर्ष भनेर भने त खास गरेर बँदेल वर्षलाई सुँगुर वर्ष बनाइदियो। कतिपय जस्तो लामा गुरुहरूले नै यसलाई राम्रोसँग चाहिँ व्याख्या गर्नु सकेन। तर 12वटा लो चाहिँ किन त्यस्तो भयो त, किन राखे त भन्दाखेरि भन्यो भने पहिला बुद्ध महापरिनिर्वाण भइसकेपछि एक महिनासम्म कुशीनगरको जङ्गलमा राखेका थिए पार्थिव शरीर। त्यो पार्थिव शरीर राख्ने क्रममा चाहिँ अनि परिक्रमा गर्ने हामी कोरुवा भन्छ हामी त्यसलाई है, त्यो कोरुवा गर्ने क्रममा चाहिँ अनि त्यति बेलामा चाहिँ बाघले पनि कोरुवा गरेका थिए है, अब के अरे खरायोले पनि गरेका थिए, अब त्यो के अरे नौरी मुसाले पनि गरेको थिए है, त्यो विभिन्न प्रकारको बँदेलको वर्षले यसो विभिन्न प्रकारले त्यो कोरुवा गरेको हुनाले अब हामीले बुद्धको पालामा यस्तो गर्ने जन प्राणीहरूको लागि हामीले वर्गमा ल्याउँ, वर्षमा ल्याउँ भनेर एउटा सोचेर त्यसरी राखेको हो।
खास यो वर्गमा त जुन ल्याउनु भयो, तर यो अलिकति फरक फरक दृष्टिकोण भयो। हामी पनि केही लोसारमा जाँदाखेरि कुकुर वर्ष भन्दाखेरि चाहिँ त्यो कुकुरकै बाहिर पिक्चर के त्यो लोसारमा देखियो, मुसै वर्ग भनेर चाहिँ मुसै त्यो कपडा काट्ने मुसै देखियो।
हजुर,
अनि यो त अलिकति अचम्म र अनौठोको कुरा चाहिँ के भने
कुकुर वर्ष भनेपछि स्याललाई कुकुर भनिदिएको हो कि, स्याल वर्गको लागि कुकुर बनाइदियो। मुसा भनेको न्याउरी मुसाको लागि मुसा वर्ष भनेर राखिदिएको। यो अब यो चाहिँ धर्म प्रचार प्रसारको अलिक कमजोरी भएको कारणले यो हुनु गएको हो। अब हामी त अनुभव गरेको छौँ, पढेको छौँ, अध्ययन गरेको छौँ होइन। त्यो सिलसिलामा म के भन्छु भने यो यस्तो होइन, यस्तो होइन, यो एक्ज्याक्टली कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ यो जनमासमा चाहिँ ल्याउनु पर्छ। अहिले 21औँ शताब्दीमा एउटा कुरा भनौँ, दुनियाँ अहिलेको माध्यम छ होइन, अब तपाईँले त्यसमा पनि अध्ययन गर्नु सक्नुहुन्छ। अब त्यो अध्ययन गरेर त्यसको परिणामहरू राम्रो चाहिँ एउटा चाहिँ भावी सन्ततिहरूलाई पनि एउटा चाहिँ यो बुद्धिज्मको बारेमा चाहिँ एउटा छाप छोडेर जानु पर्यो नि त। अब कुकुर वर्ष, सुँगुर वर्ष, कस्तो अनौठो लाग्ने कि यो कुरामा चाहिँ।
हजुर, त्यही त लोसारमा त्यो पिक्चर देखिन्छ। जस्तै अब यहाँ लामा गुरुहरू धेरै हुनुहुन्छ होइन, लामा गुरुहरू यहाँ धेरै हुनुहुन्छ, उहाँहरूको आफ्नो आफ्नै तरिकाले चाहिँ पाठ पूजा गरेको पनि हामीले कतिपय ठाउँमा देखेका छौँ। जस्तै अब तपाईँको कुनै लामा गुरुले चाहिँ अब गुम्बा मात्रै बसेर ओम माने पेमेम भन्दै डाङडाङ र डुङडुङ गरेर बस्ने, अब कोही कोही गुरुहरू चाहिँ होइन जङ्गलमा चाहिँ पुरा निस्ध्यान तपस्या गर्नुपर्छ भन्ने, फेरि जङ्गलमा गएर बस्ने पनि देखेका छौँ। कतिपय चाहिँ होइन यसरी त हुँदैन, अलिकति मसान घाटतिर जानुपर्छ भनेर त्यहाँ गएर ध्यान ज्ञान लिनुपर्छ भन्ने पनि देखेका छौँ। वास्तविक त एउटा के चाहिँ बुझ्न चाहेको भने हामीले जस्तै बुद्ध भनेर जुन चिनिएका हुन्छन् भगवान, जस्तै बुद्ध त एउटै हुन् नि होइन र, कि यो फरक फरक हुनुहुन्छ, के छ यसमा?
हजुर, होइन, बुद्ध अहिले शाक्यमुनि बुद्ध एउटै हुन्,
एउटै हुन् कि उहाँहरूले त्यो तपाईँ आफ्नो आफ्नो तरिकाले मलाई पाठ पूजा गर्नु भनेर त छैन होला नि, कि के छ?
त्यस्तो छैन। बुद्धले त के भन्यो भने मेरो नामबाट पाठ पूजाहरू इत्यादि गर्नु भनेर भनेको छैन। यो पछि एउटा चाहिँ टिबेटमा चाहिँ के अरे मतलब चोङखाबा भन्ने एउटा चाहिँ धर्मगुरु र राजा, उहाँहरूले चाहिँ एउटा नियम बनाएको हो। रातो पोसाक लगाएर अब भन्छ नि होइन, अब के अरे शील पालन गर्ने भनेको, शील पालन भनेको कुरा त पहिलेदेखिको पनि शील पालन भएको हो। तर पनि यो रातो वस्त्र भनेको कुरा चाहिँ वास्तवमा चाहिँ बुद्धले रातो वस्त्र लगाऊ भनेर भन्नुभएको त छैन। बुद्ध स्वयंले पनि गेरु वस्त्र लगाउनु भएको थियो है। अब कुरा के भन्दाखेरि भने हामीले एउटा श्रद्धाले एउटा मानेको हो, पूजाहरू इत्यादि गर्ने हो। तर पनि एउटा कुरा के भन्दाखेरि भने हामीले पूजा दिएर उहाँ खुसी हुन्छ भने पनि छैन, किनभने उहाँले त एउटा चाहिँ कर्म दिने होइन नि, उहाँ त होइन मार्ग दिने बुद्ध भएको हुनाले उहाँले हामी श्रद्धाले चाहिँ अब यस्तो प्रसादहरू नैवेद्यहरू हामी चढाउँछौँ, हाम्रो श्रद्धाले हो होइन। अब त्यसलाई नै अब पूजाहरू इत्यादि गर्नुपर्छ या गर्नुपर्छ भनेको कुरा त अब यो नियम बनाइदिएको हो। हामी हाम्रो नियममा चाहिँ हामी पनि बाँधिनुपर्छ है। तर खास गरेर हो भन्यो भने अब जस्तो अब लोसार आउँदैछन् है, एकदमै नजिकै भइसक्यो है। अब यति बेलामा चाहिँ के हुन्छ भन्दा पनि 9 दिनसम्म चाहिँ क्रोधी पूजाहरू हुन्छ कि। क्रोधी भनेको चाहिँ महाकालहरूको, काला भैरवहरूको, आकाश भैरवहरूको यस्तोको पूजा हुन्छ। त्यो पूजा चाहिँ
यो पनि तपाईँहरूको यो विधि विधानमा पर्छ यो।
हजुर। अनि यो पूजा गर्नुको कारण के भन्दाखेरि भने यो वर्षमा मलाई ग्रहले साह्रै पिरिरहेको हुनाले अर्को वर्षलाई त्यस्तो पिर नपिरोस् भन्ने हिसाबले चाहिँ पूजा गरेको हो।
भनेपछि अब यो जस्तै अब बुद्धको देशमा चाहिँ एउटा शान्ति छाओस् भनेर उहाँ पुरा निज ध्यान तपस्या गरेर बस्नुभएको जस्तो जुन फोटोमा पिक्चर देखिन्छ, र जस्तै अब यहाँ लामा गुरुहरू चाहिँ आफ्नो आफ्नो तरिकाले छुट्टा छुट्टै तरिकाले पूजाआजा गरेको देखिन्छ भने दुईटैलाई मूल्याङ्कन गर्दाखेरि अलिकति फरक शैली फरक ढङ्गले पूजाआजा गरेको देखेर यो प्रश्न चाहिँ यहाँको समक्ष राखेँ।
हजुर, यसमा दुईटा छ हजुर। एउटा के भने समथ, एउटा विपश्यना। समथ भनेको पूजा इत्यादि गर्ने खालको कार्यहरू गर्ने भयो है। एउटा विपश्यना भनेको ध्यान हो। सबै पनि बुद्धहरू, जति पनि बुद्धहरू थिए, जति पनि अब डाकिनीहरू, देवीहरू, माहरू चाहिँ आउनुभयो, उहाँ सबैले नै विपश्यना ध्यानहरूको गरेर मात्रै ज्ञान प्राप्त भएको हो। अब घुम्बामा बसेर मात्रै पूजा मात्रै गरेर चाहिँ म चाहिँ सिद्धि प्राप्त हुँ भनेको कुरो चाहिँ यो कुरा चाहिँ शास्त्रले त त्यो त मान्दैन, किनभने त्यो त कमाउने भाँडो जस्तो हो कि। मैले एउटा सिधा कुरा मेरो भाषाले भन्नुपर्ने भने
भनेपछि गुम्बामा बसेर पूजाआजा गर्ने, डाङडाङ गर्ने यो चाहिँ कमाउने भाँडो हो गुरु।
कमाउने थलो भयो क्या त्यो। तर के भन्दाखेरि भने म एउटा ठुलो यहाँ धेरै छन् रिम्पोछेहरू, म उहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने कमसे कम बुद्धले दिनुभएको विपश्यना ध्यानहरू चाहिँ एकदमै व्यापकको रूपमा चाहिँ चलाइदियो। किनभने ध्यान बिना त म्यान फिलोसोफी पनि हुन सक्दैन होइन, मानलाई कन्ट्रोल हुन सक्दैन। अनि मेरो जन्म कसरी उत्पन्न भयो भनेको कुरो पनि थाहा हुन सक्दैन। त्यो त किनभने त्यो ध्यान माध्यमबाट नै हुने हो। अब जब तपाईँ यहाँबाट चाहिँ भनौँ न त लोपेन भयो, अब खेम्बो भयो, घेसे भयो, होगेल भन्छ घेसे भन्ने पण्डितहरू, अब यिनीहरू भएर पनि माथिसम्म ऱ्याङ्कमा पुगे तापनि अब रिम्पोछे भनेर पूजाहरू इत्यादि गरेर मात्रै हिँड्ने पनि भयो। तर त्यो होइन नि, बुद्धले दिनुभएको कुरा त सन्देशहरू त घर दैलोमा पुऱ्याउनु पऱ्यो नि। अब बुद्धले दिएको सन्देशहरू के हो? चार आर्य सत्य, अष्टाङ्गिक मार्ग, यस्तो विभिन्न प्रकार उहाँले दिनुभएको छ। त्यो कुरालाई हामीले मनन गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। त्यस्तो किसिममा भने राम्रो हुन्छ
खास त्यस्तो गरेर देखिँदैन। जस्तै बुद्ध भगवानले दिएको ज्ञान गुण उपदेशहरू चाहिँ लामा गुरुहरूले पालना गरे जस्तो खासै देखिँदैन यो बाहिरबाट झट्टै हेर्दाखेरि।
होइन। उहाँहरूले पनि अब गर्ने भएको छैन भनेर म भन्न सक्दिनँ होइन। अभ्यास ध्यान योग त गरिरहनु भएको होला। तर पनि एउटा कुरा के भनेपछि जनमासले देख्ने चाहिँ प्रत्यक्ष रूपले देख्ने चाहिँ त्यो नदेखेको मात्रै हुन् है। एउटा कुरा अब कुरो के छ भन्दाखेरि भने हामी एउटा चाहिँ अनित्य संसारमा नित्य के पनि छैन। अब अनित्य संसार केही दिन, केही वर्ष, केही पछि हामी चाहिँ मर्छौँ, मृत्यु हुन्छौँ हामी। त्यो मृत्यु भएपछि निर्वाणको बाटो के हो भन्दाखेरि पनि योग ध्यान साधनाबाट मात्रै त्यो कुरालाई जानकारी पाउँछ। त्यही साधना गरेको पुण्य सञ्चितले मात्रै जुन पाप प्राप्त हुन्छ। अब पूजा गर्ने मान्छेहरूलाई पाउँदैन भनेको कुरा चाहिँ अब कसैले त्यो प्रश्न आउन सकिन्छ, तर पूजा गर्नेहरूलाई पनि आउन सकिन्छ, नसक्ने होइन। तर पनि एउटा के छ भने दाना पारमिता, सेला पारमिता, शान्ति पारमिता, वृहत पारमिता, समाधि पारमिता, प्रज्ञा पारमिता, यो चाहिँ हामीले चाहिँ एकदम पालन गर्नु पर्यो कि यो पालन गर्नु गाह्रो छ। यो गाह्रो भएको हुनाले पनि अब झट्टै गरेर चाहिँ मतलब चाहिँ जुनी नै प्राप्त हुन्छ भनेको कुरा त भन्न सकिँदैन। अब रिम्पोछेहरू चाहिँ अब अवतार आएको छ, त्यसलाई ह्याङ्सी भन्छ होइन, टिबेटन भाषामा चाहिँ ह्याङ्सीहरू त आइरहेको छ। तर पनि एउटा कुरा के भन्दाखेरि भने म के चाहन्छु भन्दाखेरि भने सबैलाई ध्यान योगहरू सिकाएर मार्गकोहरूको लागि सुख शान्ति होस्, समृद्धि होस् होइन, देशमा उन्नति होस् भनेर एकदमै कामना गर्ने खालको रिम्पोछेहरू चाहिने, ठुल्ठुलो लामाहरू चाहिन्छ भन्ने मेरो विश्वास छ, मेरो चाहिँ आत्मविश्वास छ।
जस्तै अब गुरुलाई मैले अन्तिममा के जोड्न चाहेँ भने जुन बुद्ध भगवानको चाहिँ यहाँ शिरमा जुन त्यो कपालको विषयमा अलिकति कपाल हो कि त्यो के हो त्यो उसको विषयमा ठुलो खुल्दली हुन्छ।
हजुर हजुर
त्यो कसैले के चरालाई गुण लगाएको भन्ने, कसैले कपाल गुजुल्टो पारेको भन्ने, कसैले लट्टा परेको भन्ने, कसैले चाहिँ अब पोको पारेर त्यतिकै राखेको छ भन्ने, यो के हो खास विशेष गरी यसको चाहिँ अलिकति यहाँले प्रष्ट रूपमा पारिदिनु पर्यो। यहाँ अलिकति गुरु भएको नाताले यो प्रश्न गरेर जोडौँ,
हजुर हजुर हजुर। यो कुरो के छ भने चक्र के अरे मतलब चाहिँ सम्राट चक्रवीर भन्ने पनि हुन्छ है। अब कति यो बुद्धको यो माथिको यो भागमा चाहिँ उठ्नुको कारण चाहिँ के हो भन्दा पनि कि बुद्धहरू हुन सकिन्छ कि चक्रवर्ती राजाले मात्रै हुन्छ है यो, कि चक्रवर्ती राजाहरूको यो उठ्छ कि बुद्धहरू नै हुनेहरूले मात्रै यो उठ्छ।
कतिलाई त यो थाहा पनि छैन गुरु यस विषयमा।
यो चाहिँ यो बनाएको होइन कि यो आफसे आफ उठेको। अब उहाँको कपाल चाहिँ कस्तो छ भने कली थियो कि कली थियो। अब त्यो उठेको क्रममा चाहिँ के भने त कली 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 गएपछि अब त यो चराले गुड गरेको भनेर तपाईँले प्रश्न राख्नुभयो नि, त्यो भएको हो भने। तर चराले गुड राखेर त्यो त्यतिकै रह्यो, कपाल रहिरहन्छ भने त्यो होइन। चक्रवर्ती राजा र बुद्धहरूको मात्रै यो चाहिँ यो भाग चाहिँ उठेको हुन्छ।
भनिसकेपछि गुरु अब मैले अन्तिममा यहाँलाई एउटै प्रश्न जोड्न चाहेँ। जुन यो बुद्ध धर्मावलम्बी गुरुहरूले चाहिँ अलिकति आफ्नो आफ्नो तरिकाले धर्म प्रचार गरेको जस्तो एउटा देखिन्छ होइन। जस्तै तपाईँको अब बुद्धिस्ट एउटै हो, आखिरी जन्म पनि नेपालमै भएको, लुम्बिनीमा भएको भन्ने जुन हामीले सुन्नमा आएको छ, वेद विधानमा हेरेका छौँ, देखेका छौँ भने अब कसैले भन्नुहुन्छ चाहिँ अब इन्डियातिर जन्मेका बुद्ध भनेका छन्, कसैले कहाँ गएर जन्मेका भनेका छन्, कतिपयले यहाँ नेपालमै लुम्बिनीमा जन्मेको पनि भनेको छ भने खास यो विशेष त तपाईँहरू के भन्न चाहनुहुन्छ गुरु, यो चाहिँ अन्तिममा बताइदिनुहोस्।
अब शुद्धोधन महाराज भनेको शाक्य वंश, नेवारी शाक्य वंशको मा चाहिँ जन्म भएको। अब उहाँ शुद्धोधन महाराज चाहिँ को थियो त भन्दाखेरि नेपालको राजा थिए नि होइन। अब पहिला पहिला जस्तो अब के अरे मतलब चाहिँ अब हस्पिटल नहुने बेलामा अब के अरे मतलब चाहिँ इन्डियामा जानुपर्ने खालको त्यस्तोहरू पनि त सुन्छ नि होइन। तर त्यस्तो होइन नि, उहाँ त बुद्धत्व प्राप्त लिएर आइसक्नु भएको चाहिँ भएको हुनाले त उहाँ त लुम्बिनीमै जन्मेको हो, नेपालकै राजाको छोरा हुन्, अनि लुम्बिनीमा जन्मेको हो। कि त लुम्बिनीलाई अब के अरे इन्डिया हो भनेर नामाकरण गर्नु पर्यो होइन। होइन भने यहाँ कतिपय जस्तो चाहिँ अब ठुल्ठुलो लामाले पनि यो कुरा भनेको छ इन्डियामै जन्मेको भनेर।
हो त्यो त इन्डियाले पनि दाबी गरिराखेको छ।
कतिपय जस्तो अब हाम्रो देश चलाउने राज के अरे मतलब चाहिँ नेतृत्व गर्ने एउटा चाहिँ मन्त्रीज्यूहरूले पनि त्यो कुरालाई आवाज उठाएको छ। तर म के भन्न चाहन्छु भन्दाखेरि भन्यो भने अब मैले नुनको सोझो बनाउनु पर्छ क्या। जस्तो तपाईँले मलाई केही खुवाइरहनु भएको छ, तपाईँको त मैले त भलो कुरो गर्नुपर्ने हो, तपाईँको भलो भए तापनि तपाईँलाई त भलै कुरो गर्नु पर्यो होइन। त्यस्तै किसिमले गरेर गरेको हो। तर पनि एउटा कुरो पनि यो सोच्नुपर्छ कि नेपालको राजाले जन्माएको लुम्बिनी हो, लुम्बिनीमा बुद्ध जन्माएको थियो, सिद्धार्थ गौतम बुद्ध भन्ने र राजा नेपालमै जन्म के अरे बुद्ध नेपालमै जन्मेको हो भनेको यो सन्देश चाहिँ हैन, यो सन्देश चाहिँ वास्तवमा चाहिँ के अरे सबैमा जाओस्। किनभने ऊ राजा नेपालमा जन्मेको हुँ, नेपालको जन्मेको हुनाले म के चाहन्छु भन्दाखेरि पनि नेपालमा जन्मेको हो भनेर चाहिँ प्रचार प्रसार गरोस् भनेर म चाहन्छु। किनभने सबैले देखिरहेको कुरा हो नि, लुम्बिनी के नेपाल इन्डिया थियो? थिएन नि। अनि नेपाल हो त नेपालमा जन्मेको हो। उहाँले ज्ञान प्राप्त गर्नको निमित्त अब त्यहाँबाट जानु भएर अब इन्डियामा ज्ञान प्राप्त गर्नुभयो। पहिलो सन्देश उहाँको धर्मचक्र पनि उहाँले इन्डियामै दिनुभयो हैन। विभिन्न अब अष्टाङ्गी मार्ग, अब मतलब चार आर्य सत्यहरू उहाँले इन्डियामै दिनुभएको हो। परिनिर्वाण हुनु पनि इन्डियामै गर्नुभएको हो हैन। यो त कुरो त तथ्य कुरो छ नि, सत्य र तथ्य कुरो छ नि। अब नेपालमै जन्मेको होइन इन्डियामा जन्मेको हो भनेको त यो त वास्तवमा मेरो नजरमा मेरो सोचाइमा चाहिँ त्यो बुद्धको केही शिक्षाहरू चाहिँ केही नलिएको, नअपनाएको, अभ्यास नगरेको व्यक्तिले नै त्यो कुराहरू गर्छ।
अनि जस्तै गुरुले अहिले भनिरहँदाखेरि बुद्ध भन्दा हामी त एउटा मात्रै बुद्ध भनेर चिन्छौँ, यहाँले धेरैवटा नाम निकाल्नुभयो बुद्धको विषयमा। यो मान्छे बुद्ध भनेको चाहिँ के हो खास?
मैत्री बुद्ध भनेको आउने बुद्धलाई चाहिँ मैत्री बुद्ध भन्छ। अब आउने बुद्ध भनेको चाहिँ अब कतिसम्म आउँछ भने आज हिसाब गर्दाखेरिमा 24
ए जस्तै पहिले बस्नुभएको बुद्धलाई चाहिँ के भनिन्थ्यो?
अहिले राज गर्नुभएको चाहिँ शाक्यमुनि बुद्ध।
हजुर, यस
शाक्यमुनि बुद्ध किनभने शाक्य वंशको भएको हुनाले शाक्यमुनि बुद्ध। अब आउने भनेको त 2433 वर्ष पछाडि आउने हो। 2433 वर्ष पछाडि आउने बुद्ध चाहिँ मैत्री बुद्ध हो। अनि त्यो 2433 वर्ष हुनलाई हाम्रो जीवन कतिवटा हामीले चाहिँ जुनी लिनुपर्ने हुन्छ त। यो कुरो त यो सबै सन्देश त जाओस् न मान्छेलाई। हामीले नमान्ने होइन, मान्नुपर्छ, तर आउने कहिले हो? त्यस्तो पुण्य सञ्चित गर्नु सक्छ सक्दैन, त्यसमा भर पर्ने कुरो हो। कर्म कस्तो किसिमले गरिआएको छ त्यसमा भर पर्ने कुरा आउँछ। अनि अब कहाँ अहिले नै अब मैत्री बुद्ध भयो, अब मैत्री बुद्ध मान्नुपर्छ, शासन अब बुद्धको शाक्यमुनि बुद्धको शासन चल्यो भने त्यो त सबै त्यो ढङ्गी हो। त्यो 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 कुरा त म मान्दैन।
त्यो विषयमा र अब अन्तिममा गुरुको छोटो मिठो विचार राखिदिनुहोस् न, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबै सम्पूर्ण
कतिपयलाई आज थाहा पनि थिएन होइन, विशेष बुद्धको विशेषता सबैले हो बुद्ध भगवान हो भन्ने हो, नमस्कार गर्ने हो, हिँड्ने हो, तर विशेषता चाहिँ थाहा थिएन।
हजुर,
अब कतिपय अब लामा गुरुहरूलाई पनि अब यो विषयमा जुन यो केसको विषयमा पनि थाहा थिएन, यहाँले बताइदिनु भयो। अब यो 12 लो भन्ने पनि अब यो उल्टो सुल्टो पनि रहेछ, र अब हामीले पनि देखेको कुरा अब त्यो लोसारतिर त्यस विषयमा पनि यहाँले प्रष्ट रूपमा पारिदिनु भयो यो हो भनेर चाहिँ भने। अब अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो बताइदिनु।
म सम्पूर्ण देशप्रेमीहरूलाई, बुद्धको अनुयायीज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यो विभिन्न प्रकार आफ्नो आफ्नो जातित्व यसमा लोसार मनाउने, यहाँ गर्ने उहाँ गर्ने भनेर कुरा नगर्नुहोस्। किन भन्दाखेरि भन्यो भने सबै लोसार भनेको एउटै मनाउनुहोस्। किनभने अहिले यो दुर्गम क्षेत्र होइन, सुगम क्षेत्रमा हामी प्रवेश गरेका छौँ है। अब सुगम क्षेत्रमा दुर्गम क्षेत्रमा भएको तिमीहरूले सबैले आफ्नो लोसार मनाउँदै आउनु, अनि लास्टमा गएपछि मेरो दरबारमा मनाउने है भनेर भन्दाखेरि त्यो कुरालाई चाहिँ हामीले चाहिँ त्यो कुरालाई एक्सेप्ट गरेर त्यो मनाउँदै आएको हो। तर यो लो फेर्ने भइसकेको हुनाले, वर्ग फेर्ने वर्ष फेर्ने भएको हुनाले म के अनुरोध गर्न चाहन्छु भन्यो भने सबैले एउटै लोसारहरू मनाउनुहोस्। त्यो तामाङ समूहहरू भयो, गुरुङ समूह भयो, शेर्पा समूह भयो होइन, यसले एउटै लोसारहरू मनाउँदाखेरि चाहिँ राज्यले पनि त्यो विशेष गरेर 3 दिनको छुट्टी दिएला अथवा 5 दिनको छुट्टी दिएला, त्यो राम्रो हुन्छ नि। अब प्रत्येक व्यक्तिहरूले जनजातिहरूले चाहिँ के भन्यो भने अब यसमा लोसार मनाउने, फल्नाको लोसार मनाउने, फल्नाको लोसार भन्ने, अब कतिवटा दिने त छुट्टी पनि होइन। अब राज्य चलाउने व्यक्तिहरूलाई पनि त गाह्रो भयो नि होइन। तर सबैलाई म के अनुरोध गर्नु चाहन्छु भने पनि विगतको दिनमा जे हो भयो है। अब पहिले अब राजदरबारको एउटा रणनीति थियो, त्यो रणनीति गरेर हामीले अप्नाइरहनु पर्ने त आवश्यकता छैन। किनभने हामी त नेपालमा जन्मिएको हो होइन, नेपालमै मर्नुपर्छ होइन। त्यो भएको हुनाले म के भन्नु भने एकैचोटि हामीले चाहिँ लोसारहरू चाहिँ एउटा चाहिँ मनाउनु भइदियो भने राम्रो हुन्छ।
अब ग्याल्बो लोसार भयो, ग्याल्बो भनेको चाहिँ राजाको, लो भनेको चाहिँ वर्ष, सर भनेको चाहिँ नयाँ वर्ष एउटा चाहिँ यो पुरानो हामी के अरे उसलाई चाहिँ बिदा दिएर अर्को चाहिँ नयाँ साललाई चाहिँ हामीले चाहिँ अपनाउनेको लागि लोसार भनेर यसो किसिमले हो।
नयाँ आउँछ।
सबैजनाले यही कुराहरूलाई मनन गरेर चाहिँ एकैचोटि मनाउँदाखेरि अझै राम्रो हुन्थ्यो कि भन्ने एउटा चाहिँ मेरो चाहिँ सोचाइ हो, यहाँहरूको विचारहरूको कुरा हो होइन। अब पहिला मनाउँदै आएको, तर पनि विगतको दिनमाहरूमा चाहिँ अब कुटनीतिहरू रणनीतिहरूमा त पर्नु भएन नि। हामी त बुद्धिज्म होइन, बुद्धिस्टले त सच्चा भावनाले एकैचोटि मनाउँदाखेरि अब खुसी पनि हुन्थ्यो भन्ने म चाहन्छु। अब होइन, अब धेरै त कुरा के गरौँ, यहाँहरूको विषय यहाँहरूलाई चाहिँ अब कस्तो लाग्छ त्यही कुराहरू यहाँले चाहिँ अपनाउनु भए राम्रो हुन्छ।
हजुरले जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। सम्पूर्ण यहाँको खबर, चर्चित खबरको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिँदै र हाम्रो बुद्धिज्म सबै बुद्धिस्टहरूको लागि पनि म हृदयदेखि नै म चाहिँ टासी देले भन्छु। अब लोसार आउनु लाग्यो, तपाईँहरूलाई टासी देले, टासीको अर्थ, टासीको मतलब मङ्गलम, धेले भने सुख समृद्धि होस्, म यही कामना गर्दै यहाँहरू समक्षबाट बिदा हुन्छु। नमस्कार।